नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र विपक्षबीच कुरा मिलेन, दुवैपक्ष आ-आफ्नै अडानमा कायम, सरकार ढाल्न खोजेको रास्वपाको आरोप।
संसदको लम्बिदो गतिरोधका कारण बजेट प्रस्तुत गर्ने विषय अन्यौलमा, बजेट ल्याउन अध्यादेश वा मार्सल लगाउनुको विकल्प मात्रै बाँकी।
काठमाडौं महानगरपालिकाले भौतिक पूर्वांधार तथा यातायात मन्त्री रघुबीर महासेठलाई धुलो उपहार पठायो। सडक विभाग र डिभिजन सडक कार्यालयमा धुलो थुपारियो।
युक्रेनलाई 27 करोड 50 लाख डलर बराबरको सहायता प्रदान गरे अमेरिकाको घोषणा। सहायतामा गोला बारुद, आर्टिलरी राउन्ड र सटीक हवाई हतियार समावेश।
र अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिम अभ्यास खेलमा व्यस्त। ह्युस्टन हरिकेन्स विरुद्धको पहिलो अभ्यास खेलमा नेपाल 6 रनले विजयी। प्राइम समाचार अब विस्तारमा। सहकारीको रकम हिनामिना भएको विषयमा संसदीय छानबिन समिति बनाउने सहमति जुटे पनि त्यसको कार्यादेश कस्तो बनाउने भन्नेमा दलहरूबीच सहमति जुट्न सकेको छैन। आर्थिक वर्षको बजेट ल्याउने दिन नजिकिँदै जाँदा दलहरूले सहमति खोज्नुपर्नेमा एक अर्कालाई अप्ठ्यारो पार्ने गरी उनीहरूले तयारी थालेका छन्। प्रतिपक्षको अवरोधपछि सरकार अध्यादेश जारी गरेर बजेट ल्याउने तयारीमा छ। यता प्रमुख प्रतिपक्ष दलले विपक्षी मोर्चालाई बलियो बनाउँदै सडक आन्दोलनको घोषणा गरेपछि सत्तापक्ष र प्रतिपक्षको दूरी थप बढ्ने देखिएको छ। अमृत ढकालको एक रिपोर्ट।
सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदमा प्रतिवाद गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अब सडकबाट पनि प्रतिवाद गर्ने निर्णय गरेको छ। गृहमन्त्रीले सहकारीको रकम हिनामिना गरेको दाबीसहित कांग्रेसले उनलाई अनुसन्धानको दायरामा ल्याउन सरकारसँग संसदीय छानबिन समितिको माग गर्दै आएको छ। तर प्रहरीले अनुसन्धान गरिरहेका गृहमन्त्री लामिछानेको मुद्दा कमजोर पार्ने गरी सरकारले उनलाई उन्मुक्ति दिएको भन्दै कांग्रेसले सदन र सडक दुवै ठाउँबाट प्रतिवाद गर्ने निर्णय गरेको हो। यसअघि पनि पार्टीका भातृ सङ्गठनहरू नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घले सडकमा उतारेको कांग्रेसले आइतबारदेखि भन्ने केन्द्रीय सदस्यहरूलाई नै कमान्डर बनाएर सडकमा उतार्ने निर्णय गरेको छ।
नेपाली कांग्रेस सदनभित्र पनि सशक्त संसदीय छानबिन समिति लगायत तमाम मुद्दाहरूलाई पनि सँगसँगै लिएर जाने। अब सदन मात्र मात्र हुँदैन, प्रतिपक्ष दल नेपाली कांग्रेस अब नेपाली जनताका सवालहरू र यी तमाम मुद्दाहरूको विषयमा चाहिँ हामी काठमाडौँ केन्द्रित हुनेछ हाम्रो विरोध सभा। त्यसपछि यस्ता विरोध सभाहरू सबै प्रदेशमा जानेछन्।
संसदमा कांग्रेसको अवरोधका कारण लामो समय आफूमाथि लागेको आरोपको खण्डन गर्न गृहमन्त्री लामिछानेले पाएका थिएनन्। तर सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल बीचको सहमतिपछि जेठ 6 गते आइतबार संसदलाई सम्बोधन गरेका लामिछानेले आफूमाथि लागेको आरोपको खण्डन गर्नुभन्दा पनि कांग्रेसलाई धम्काउने शैलीमा प्रस्तुत भएपछि कांग्रेस थप रुष्ट बनेको हो। कांग्रेस महामन्त्रीले देशको सूचना विदेशीलाई बेच्ने गरेको ठूला भ्रष्टाचारका प्रकरणमा कांग्रेसका शीर्ष नेताहरू मुछिएको र त्यसका फाइल खोल्ने चेतावनी गृहमन्त्रीले संसदको रोस्टमबाट दिएपछि कांग्रेस थप चिडिएको हो।
त्यस्ता आरोपहरूलाई कि पुष्टि गर्नुपर्छ के होइन भनेदेखि जसले आरोप लगाएको छ उसलाई नेपाली काङ्ग्रेसले छोड्दैन, त्यसको मूल्य चुकाउनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी चाहिँ किनभने एउटा आरोप लगाउने, सङ्गीन आरोप लगाउने र संसदीय छानबिन समिति गठनै गर्न नदिने र जुन टिओआर समेतको संसदीय छानबिनको कुरा गरेर त्यो गठनै नगर्ने कारणले पनि अब सब गृहमन्त्री चाहिँ संसद कुर्सीमा बसिरहने कुरासँग नेपाली काङ्ग्रेस सहमत छैन। हामी उहाँको राजीनामाको मागसहित अगाडि बढ्छौँ र सदन र परेदेखि हामी सडक दुइटै तताएर अगाडि बढ्छौँ।
त्यसो त सहकारीका साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुछिएको गिरिबन्धु टी स्टेटको प्रकरणको मुद्दा पनि कांग्रेसले संसदमा उठाउने तयारी गरेको छ। सत्तारूढ दलका नेताहरू जोडिएका भ्रष्टाचार र अनियमितताका प्रकरणहरूलाई श्रृङ्खलाबद्ध रूपमा उठाउने तयारी कांग्रेसको छ। तर सत्तारूढ दलहरूले भने सहकारीको रकम हिनामिना भएको प्रकरणलाई सत्तासँग सौदाबाजी गरेको भन्दै कांग्रेसलाई धैर्य हुन आग्रह गरेका छन्।
कांग्रेस सरकारभन्दा बाहिर रहन सक्दैन, त्यसकारण ऊ सरकार छोडेको भोलिपल्टदेखि पानी बिनाको माछा जस्तो एक प्रकारको छटपटी नेपाली काङ्ग्रेसमा देखिएको छ। यो दुःखद कुरा हो। संसदको ठुलो राजनीतिक शक्ति हो काङ्ग्रेस। उसले देशका यी तमाम समग्र चाहिँ समस्याहरू देखिरहेको छ। समाधानको लागि कुनै दृष्टिकोण, कुनै नीति, कुनै योजना, कुनै कार्यक्रम प्रस्तुत गरेर जान सक्ने उसले योग्यता देखाउनु पर्थ्यो, त्यो सकेन। गठबन्धन उहाँहरूको थियो, नेकपा एमाले गठबन्धन भत्काएको होइन, उहाँहरूले टिकाउन सक्नु भएन। नेकपा एमालेलाई बाहिर राख्दा देशको आजको चुनौतीहरूको समाधान गर्न सक्दैन भन्ने गठबन्धनभित्रकै दलहरूलाई लाग्यो। त्यस कारणले गर्दा नयाँ सत्ता सहयात्राको प्रारम्भ भयो। नेकपा एमालेको सहभागितामा यो सरकार बनेको छ। यो सरकार ढुक्कका साथ यो नेपालको चार किल्लाबाट बनेको सरकार हो। यही सरकारलाई ढाल्नका लागि 30 दिन 28 दिनका म्याद दिएर नेपाली काङ्ग्रेसका सांसदहरू, नेताहरू लागिरहनु भएको छ।
वर्तमान सरकार ढाल्न प्रतिपक्षी दल नेपाली काङ्ग्रेस खुलेरै लागेको देखिन्छ। जसरी पनि सरकार ढाल्ने खेलमा लागेको काङ्ग्रेसले माधव नेपाल र उपेन्द्र यादवलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छ भने नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई प्रदेशको मुख्यमन्त्री दिने आश्वासन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत लिँदा 157 जना सांसदको मत पाएका थिए। त्यसैले सत्तारूढ दलभित्र थोरै तलमाथि गर्न सके सहजै सरकार ढाल्न सक्ने बुझेको काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई निशाना बनाएर विपक्षी मोर्चालाई बलियो बनाउँदै लगेको छ।
सहकारीको रकम हिनामिना गरेको विषयलाई लिएर नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी आरोप प्रत्यारोपमा उत्रिएका छन्। सहकारीको रकम हिनामिना गरेको दावीसहित काङ्ग्रेसले स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न सरकारसँग माग गरेपछि उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्। सहकारीको विषय उचालेर काङ्ग्रेसले सरकार ढाल्न खोजेको आरोप स्वतन्त्र पार्टीले लगाएको छ। अमृत ढकालको एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी बीचको आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। सहकारीको रकम हिनामिना गरेको दाबीसहित काङ्ग्रेसले स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न सरकारसँग संसदीय छानबिन समितिको माग गरेपछि उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्। नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगको संज्ञा दिँदा गृहमन्त्री लामिछानेले काङ्ग्रेस नेताहरूलाई देशको सूचना विदेशीलाई बेच्नेदेखि सबैभन्दा बढी भ्रष्ट पार्टीको रूपमा आरोप लगाएका छन्।
कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।
गृहमन्त्रीको उक्त अभिव्यक्तिपछि काङ्ग्रेस थप चिडिएको छ। आफूहरूमाथि लगाएका आरोप पुष्टि गर्न चुनौती दिएको काङ्ग्रेसले आरोप पुष्टि गर्न नसके त्यसको मूल्य चुकाउन तयार रहन पनि गृहमन्त्रीलाई चुनौती दिएको छ। विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका फाइल खोल्ने अधिकार गृहमन्त्रीलाई भएको भन्दै काङ्ग्रेस नेताहरूले खुला रूपमा आफूहरू जोडिएका भ्रष्टाचारका फाइल खोलेर कारवाही गर्न गृहमन्त्रीलाई अपिल गर्ने गरेका छन्। तर आफूमाथि लागेको सहकारीको ठगको आरोपलाई ढाकछोप गर्न काङ्ग्रेसलाई तर्साउने काम बन्द गर्न आग्रह गरेका काङ्ग्रेस नेताहरूले कुनै पनि बहानामा संसदीय छानबिन समितिको अडान नछोड्ने स्पष्ट पारेको छ।
काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन।
नयाँ राजनीतिक समीकरण बनेपछि नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको दावी गृहमन्त्री रवि लामिछाने र सत्तारूढ दलका नेताहरूले गर्दै आएका छन्। काङ्ग्रेसको प्रस्ताव नमानेकै कारण राजनीतिक प्रतिशोध साध्न आफूलाई निशाना बनाइएको दावी गृहमन्त्रीको छ। अघिल्लो दिनसम्म प्रधानमन्त्री बन्न उपयुक्त पात्र भोलिपल्ट बिहानदेखि कसरी गृहमन्त्री बन्न अनुपयुक्त भयो भनेर उनले काङ्ग्रेसलाई प्रश्न गर्ने गरेका छन्।
हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ, त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै म केही पनि भन्न चाहन्न। यदि मैले नैतिकताको परीक्षा दिनुपर्छ भने यो कुरा नैतिकताको विषय हो कि होइन? राति प्रधानमन्त्रीको अफर अनि अफर अस्वीकार गरेपछि भोलिपल्ट सदन अवरुद्ध र संसदीय समितिको माग।
तर आफूहरूले कसैलाई पनि प्रधानमन्त्रीको प्रस्ताव नगरेको दावी गरेका काङ्ग्रेस नेताहरूले सत्तारूढ दल र गृहमन्त्रीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको कुरालाई पुष्टि गरेर देखाउन चुनौती दिने गरेका छन्। प्रधानमन्त्रीको प्रस्ताव आएको भए रवि लामिछानेले प्रधानमन्त्री बन्न छोडेर किन गृह मन्त्रालय रोजेको भन्ने काङ्ग्रेसले गरेको प्रश्नको जवाब गृहमन्त्रीले अहिलेसम्म दिन सकेका छैनन्। बरु काङ्ग्रेस आफ्नो अडानबाट टसपस नभएपछि रवि लामिछानेले यो मुद्दा कमजोर बनाइदिन आग्रह गरेको काङ्ग्रेस नेताहरूको दावी छ। प्रजातान्त्रिक गठबन्धन बनाउने शर्तमा रवि लामिछानेले आफ्ना विश्वासिला पात्रहरूलाई आफ्ना नेताहरूको घर दैलोमा पठाउने गरेको दावी काङ्ग्रेस नेताहरूको छ।
भन्दै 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 जाँदै गर्दाखेरि बहकेर केसम्म भन्नुभयो भने विदेशीलाई सूचना बेच्ने, त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा कक्रो पारिहाल्नु पऱ्यो नि। त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेचोस्, तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ।
2 महिनाभन्दा बढी लामो समयदेखि नेपाली काङ्ग्रेसले सहकारीको विषयलाई लिएर संसद अवरुद्ध पार्दै आएको छ। सरकारले राज्यका सम्पूर्ण निकायलाई दुरुपयोग गरेर गृहमन्त्रीलाई बचाउन लागेको भन्दै सदनसँगै काङ्ग्रेसले आइतबारदेखि सडक सङ्घर्षको तयारी गरेको छ। आर्थिक वर्षको बजेट ल्याउन जम्मा 2 दिन बाँकी रहेका बेला गृहमन्त्री रवि लामिछाने र नेपाली काङ्ग्रेस बीच चलेको जुङ्गाको लडाईँले बजेटलाई समेत प्रभावित पार्न सक्ने देखिएको छ।
सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपिरहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रक्षात्मक बन्दै आएका छन्। रासोपा सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि कंग्रेस निरन्तर खनिरहेको बेला एमाले अध्यक्ष ओली लामिछानेको बचाउमा उत्रिनुको पछाडि उनलाई सकाउने रणनीतिमा रहेको अधिकांश नेताहरूको भनाइ छ। पछिल्लो समय अध्यक्ष ओलीले लामिछानेलाई दिएको भङ्गेरोको संज्ञा कतै उनलाई होच्याउने उद्देश्य त होइन भन्ने अर्थ समेत लागेको छ। यशोदा भण्डारीको रिपोर्ट।
रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर।
यो सुनसरीको एक कार्यक्रममा बिहिबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति हो। सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपिरहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने अडान कसेको नेपाली काङ्ग्रेसलाई लक्षित गर्दै एमाले अध्यक्ष ओलीले भँगेरा र तोपको सन्दर्भ प्रस्तुत गरेका हुन्। अध्यक्ष ओलीले काङ्ग्रेसले भँगेरा मार्न तोप बोकेर हिँडेको अभिव्यक्ति दिएका छन्। रासोपालाई भँगेरो भन्दै बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको भन्दै काङ्ग्रेस खनिएको ओलीले बताएका छन्।
अहिले नेपाली कङ्ग्रेसले केही सवाल उठायो, उठाएको पनि कुनै ठुलो कुरो भएको हुन्थ्यो। कोही रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काङ्ग्रेस खनिया छ भनेर कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भँगेरा मार्न जाने तोप बोकेर। बल्ल बल्ल राजनीतिमा आएको एक वर्ष भएको। खैर अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ, म सम्मान गर्छु उहाँलाई।
एमाले अध्यक्ष ओलीले गृहमन्त्री लामिछानेलाई भँगेरो भनेको प्रति दुई थरी अर्थ लागेको छ। अध्यक्ष ओलीले भँगेरो भनेर रासोपाप्रति स्नेह देखाएको हो वा अपहेलना गर्न खोजेको रासोपा नेताहरू नै रणभुलमा परेका छन्। रासोपा नेता गणेश कार्कीले सामाजिक सञ्जालमा लेख्दै ओलीको बोली या त असीम प्रेम हो या त अति हेपाइको हो, जुन भए पनि हानिकारक भएको बताएका छन्। त्यसो त सहकारी प्रकरणमा मुछिएको आरोप खेपिरहेका गृहमन्त्री लामिछानेप्रति एमाले अध्यक्ष ओली रक्षात्मक बन्दै आएका छन्। काङ्ग्रेस लामिछानेमाथि निरन्तर खनिरहेको बेला एमाले अध्यक्ष ओली उनको बचाउमा उत्रिनुको पछाडि उनलाई सकाउने रणनीति रहेको अधिकांश नेताहरूको भनाइ छ। रासोपाप्रति भएको जनमत अध्यक्ष ओलीले लामिछानेमाथि सहानुभूति देखाउँदै आफूतिर बटुल्न खोजेको र 84मा रासोपालाई पछार्ने नीति रहेको अधिकांशको विश्लेषण छ। ओलीले रविलाई काखैमा राखेर दुध खुवाउँदै उचालेर सकाउने रणनीति बनाएको प्रतिपक्ष दलहरूको भनाइ छ।
रक्षात्मक मात्रै होइन, उहाँ त काखमै राखेर दुध खुवाइरहनु भएको छ। अब के उद्देश्यले हो थाहा छैन। बच्चालाई जस्तो त्यो बोटल फिडिङ गरिरहनु भएको छ। उद्देश्य के हो थाहा छैन। उद्देश्य रवि लामिछानेलाई सक सिद्ध्याउने हो, प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने हो। उहाँ पनि बडो चतुर मान्छे हुनुहुन्छ। अब कुन उद्देश्यबाट प्रेरित भएर गर्दै हुनुहुन्छ त्यो त म भन्न सक्दिनँ, त्यो उहाँले नै भन्ने कुरा हो। तर उहाँले काखमा राखेर बोतल फिडिङ गरिरहेको चाहिँ हामी देखिरहेका छौँ।
संसदमा 21 सिटसहित चौथो ठूलो शक्ति रहेको रास्वपा अहिलेको सत्ता गठबन्धनमा महत्त्वपूर्ण हिस्सेदारी हो। अहिलेको गठबन्धनलाई जोगाउन रास्वपाको साथ आवश्यक रहेको हुनाले पनि एमाले रवि लामिछानेका लागि नभएर सत्ताका लागि उनको रक्षा कवच बनेको विश्लेषण हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सरकारसँग अब सोमबारसम्मको मात्र समय रहेको छ। तर संसदीय छानबिन समितिको कार्यादेश बनाउने विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा बजेट संसद मार्फत प्रस्तुत हुनेमा अन्यलता छ। दलहरूबीच सहमति नजुटे आर्थिक वर्ष 2081-82 को बजेट अध्यादेश वा विपक्षी सांसदहरूलाई मार्सल लगाएर ल्याउनुको विकल्प देखिँदैन। यद्यपि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र दलहरूबीच सहमति जुट्नेमा आशावादी देखिन्छ। यशोदा भण्डारीको रिपोर्ट।
आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न सरकारसँग अब सोमबारसम्मको मात्र समय छ। जेठ 15 गते कुनै पनि हालतमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको कार्यादेश बनाउने विषयमा सत्ता पक्ष र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा मंगलबार संसदमा प्रस्तुत हुनुपर्ने बजेट आउनेमा अनिश्चित छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्न शुक्रबार बोलाइएको संसद बैठक पनि कांग्रेसको विरोधकै कारण आइतबारसम्मका लागि स्थगित भयो। छानबिन समिति गठनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख हुनुपर्ने अडान कसेको कांग्रेस आफ्नो मागबाट पछि नहट्दा संसद चल्नेमा अन्यलता देखिएको छ। साथै यसरी संसद अनिर्णयको बन्दी बनिरहँदा आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुतमा झमेला हुने देखिएको छ।
बल त उहाँहरूको कोर्टमा छ, उहाँहरूले कसरी लैजानुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, उहाँहरूले यो पार्लियामेन्टलाई कसरी जीवन्तता दिन खोज्नुहुन्छ त्यो उहाँहरूमा डिपेन्ड गर्छ। होइन भने उहाँहरूको सम्पूर्ण प्रयास यो संवैधानिक प्रक्रियाहरूलाई डिरेल गर्ने बाटोमा गइराख्नु भएको छ जस्तो मलाई लाग्छ। मलाई उहाँहरूको नियतमाथि शङ्का छ, उहाँहरूको निष्ठामाथि शङ्का छ। राजनीतिक रूपले कुनै नयाँ दुर्घटना, नयाँ बाटो र नयाँ सम्भावनाको तिर मुलुकलाई उन्मुख गराउन खोजेको कि जानी जानिकन यो भिडन्त गराउन खोजेको कि र द्वन्द्वबाट एउटा नयाँ कोर्समा लैजान खोजेको कि देशलाई भन्ने देखिन्छ।
संसदीय छानबिन समितिको कार्यादेशमा सहमति नजुटे सरकारसँग बजेट प्रस्तुत गर्ने दुईवटा विकल्प रहेका छन्। पहिलो विकल्प विपक्षी दल कांग्रेसलाई संसदमा मार्सल लगाएर घेराबन्दीमा राख्ने र बजेट प्रस्तुत गर्ने, तर सरकारले जबरजस्ती गर्न खोजे महँगो मूल्य चुकाउनु पर्ने कांग्रेसले चेतावनी दिँदै आएको छ। अर्को विकल्प भनेको चालु अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउने, जसका लागि शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता समेत भयो। तर सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र संसदबाटै बजेट प्रस्तुत गर्न अग्रसर देखिन्छ। समितिको कार्यादेशमा दलहरूबीचको विमति टुङ्गिने र सोमबारसम्म सहमति भइसक्नेमा माओवादी नेताहरू आशावादी देखिन्छन्।
यो अवरोध खडा भइराखेपछि हाम्रो संवैधानिक व्यवस्था अनुसार बजेट त सरकारले लिनु नै पर्छ। लिँदाखेरि तपाईँले अगाडि भने जस्तै मार्सल लगाएर अथवा अध्यादेशबाट के गर्ने भन्ने कुरा चाहिँ भोलिका दिनले चाहिँ स्पष्ट गर्छ के हुन्छ भन्ने कुरा। तर हामीले त्यतातिर भन्दा मलाई लाग्छ एउटा सहमतिको वातावरण बन्दै गएको छ। सरकारले त्यसको लागि चाहिँ प्रयास गरि नै राखेको छ। हामी आशा गरौँ यो प्रमुख प्रतिपक्षी दल पनि सदन सञ्चालन गर्नमा चाहिँ पोजिटिभ हुनेछ र सरकारले संवैधानिक व्यवस्था अनुसार बजेट ल्याउँछ भन्ने कुरामा आशा गर्न सकिन्छ।
अध्यादेश मार्फत प्रस्तुत भएको बजेट दुवै सदनको बैठक बसेको 60 दिनभित्र पास हुन नसके बजेट गैर संवैधानिक र गैर कानुनी हुन्छ। त्यसैले समझदारीको बाटोमा आएर सदन मार्फत नै बजेट प्रस्तुत हुनुपर्ने राजनैतिक जानकारहरूको सुझाव छ। यदि यो समझदारी नभए थप अस्थिरता थपिने उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौं महानगरपालिकाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठायो। सडक विभाग र डिभिजन सडक कार्यालयमा धुलो। युक्रेनलाई 27 करोड 50 लाख डलर बराबरको सहायता प्रदान गर्ने अमेरिकाको घोषणा। सहायतामा गोला बारुद, आर्टिलरी राउन्ड र सटीक हवाई हतियार समावेश। र अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिम अभ्यास खेलमा व्यस्त। ह्युस्टन हरिकेन्स विरुद्धको पहिलो अभ्यास खेलमा नेपाल 6 रनले विजयी।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौं महानगरपालिकाले मिन भवन स्थित सडक डिभिजन कार्यालयमा एक ट्रक धुलो खन्याएको छ। कलंकीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा जनताले धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै महानगरले सांकेतिक विरोध स्वरूप सडक डिभिजन कार्यालयमा एक ट्रक धुलो खन्याएको हो। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलंकीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको महानगर प्रमुख बालेन शाहले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। सरकारले गरेको गल्ती कमजोरीको काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको उहाँले बताउनु भएको छ। कलंकीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको काम अघि नबढेसम्म हरेक दिन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पायक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउने बालेनले उल्लेख गर्नुभएको छ। सङ्खुवा सभास्थित चीनसँग जोडिएको किमाथाङका नाका शनिबारदेखि पुनः सञ्चालनमा आएको छ। करिब 4 वर्षपछि नाका पुनः सञ्चालनमा आएको उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। किमाथाङका नाका पुनः सञ्चालन औपचारिक कार्यक्रम सम्पन्न गरेर फर्केपछि शनिबार सङ्खुवासभा आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले कूटनीतिक संवादपछि कोभिडका कारण बन्द भएको नाका खुलाउन सफल भएको बताउनु भएको हो। चीनको चिन्तामा भएको कार्यक्रममा 14वटै परम्परागत नाका खुल्ला गर्ने औपचारिक घोषणा भएको उहाँले बताउनुभयो। उहाँले तत्कालै 7वटा नाका खुल्ला भइसकेको र अन्य 7वटा नाका खुल्नका लागि मिति तय भइसकेको धारणा राख्नुभयो। उहाँले चीन जाने नेपालीका लागि भिसा शुल्क निशुल्क गर्ने सहमति भई कार्यान्वयन नै भइसकेको जानकारी पनि दिनुभयो।
चीन र नेपालको बीचमा राम्रो सम्बन्ध त छँदैछ, तर हाम्रो चाहिँ नेपालको अहिलेको मुख्य राष्ट्रिय कार्यभार चाहिँ आर्थिक विकास र समृद्धि हो। त्यो आर्थिक विकास र समृद्धिको कोणबाट अहिले चीन चाहिँ विश्वको दोस्रो आर्थिक शक्ति बनिराखेको छ र अझ अगाडि बढ्न प्रयत्नशील छ। यो स्थितिमा हामीले चीन र भारत दुवै अर्थतन्त्रको क्षेत्रमा विकास भइरहेको अवस्थामा त्यसबाट लाभ लिने पनि प्रयत्न गर्नुपर्छ। त्यो सन्दर्भमा चीन भ्रमणको सिलसिलामा मैले नेपाल, टिबेट अथवा अहिले उहाँहरू सिजाङ हुनुहुन्छ, सिजाङ, यो सिचुवान र छोङछिङ तिनवटा प्रदेशको बिचमा एउटा डेभलपमेन्ट करिडर वा इकोनोमिक करिडर चाहिँ को रूपमा हामीले विकास गर्नु पर्यो भनेर छलफल चिनिया नेताहरूसँग मेरो भ्रमणको ताका भएको थियो।
चीन सरकारले कोभिड महामारीका कारण देखाउँदै किमाथाङका नाका बन्द गरेको थियो। नेपालको उत्तरी क्षेत्रमा रहेका विभिन्न 14वटा परम्परागत नाका पुनः सञ्चालनका लागि नेपाल र चीनबीच निरन्तर छलफल हुँदै आएको थियो। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेल क्षेत्र सुधारलाई प्राथमिकतामा राखेका छन्। क्रिकेट खेलाडीहरूका लागि उचित खेल मैदान नहुने तथा निर्माणाधीन मूलपानी खेल मैदानको निर्माण ढिला भइरहँदा आन्तरिक खेलहरू हुन नपाउँदा मन्त्री श्रेष्ठले त्यसलाई चासोका साथ हेरेका छन्। यस्ता समस्यालाई मध्यनजर गर्दै मन्त्री श्रेष्ठले मूलपानी क्रिकेट रंगशाला निर्माणको काम अगाडि बढाउने तयारीमा छन्। अहिले सरकारले नीति तथा कार्यक्रममा समेटेर रंगशाला स्तर उन्नतिमा ध्यान दिएको छ। अभिषेक सुनारको रिपोर्ट।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट खेल भइसकेको किर्तिपुरको खेल मैदानको अवस्था दयनीय छ। नेपालको राष्ट्रिय क्रिकेट टोलीहरू वर्षौंदेखि यही खेल मैदानमा खेलिरहेका छन्, जहाँ पानी पर्दा खेल रोक्नुपर्ने अवस्था आउने गर्छ। क्रिकेटका लागि उचित खेल मैदान नहुँदा यहाँको खेल मैदान वर्षौंदेखि प्रयोग हुँदै आएको छ। यता मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माणको काम सरकारको उपेक्षामा पर्दा समयमा सकिएको छैन। पछिल्लो समय खेल क्षेत्रमा नेपालले राम्रो सफलता पाइरहेको अवस्थामा भने सरकारले खेल क्षेत्रलाई केही प्राथमिकता दिएको पाइन्छ। गत जेठ 1 गते सरकारद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा खेल क्षेत्रलाई महत्त्वका साथ हेरिएको छ। सरकारले आगामी 2 वर्षभित्र त्रिवी र मूलपानीको क्रिकेट रङ्गशालाको स्तरोन्नति गर्ने घोषणा नीति तथा कार्यक्रम मार्फत गरेको छ। त्यसो त युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेल क्षेत्र सुधारमा विशेष पहल गरेका छन्। उनले खेलाडीहरूको प्रोत्साहन र आवश्यक खेल मैदान निर्माणको कामलाई चासोका साथ हेरेका छन्। अहिले उनको ध्यान मूलपानी स्थित क्रिकेट रङ्गशाला निर्माणमा छ। कस्तो बन्दैछ मूलपानीको क्रिकेट रङ्गशाला?
प्राविधिक समस्या, जग्गा विवाद, बजेटको अभाव लगायतका कारण दुई दशकदेखि निर्माणले पूर्णता नपाएको मूलपानी क्रिकेट मैदानमा युवा तथा खेलकुद मन्त्रालयले 5 अर्ब बजेट विनियोजन गर्ने दावी गरेको छ। मैदानको नयाँ डिटेल प्रोजेक्ट रिपोर्ट DPR प्रस्तुत गर्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सो DPR अनुसार काम गर्न 7 अर्ब 34 करोड 70 लाख बजेट आवश्यक भएको बताएका थिए। नयाँ DPR अनुसार हालको तल्लो मूलपानी मैदानलाई प्रमुख मैदानको रूपमा निर्माण गरिनेछ, जहाँ 20,878 दर्शक अटाउने क्षमताको बनाइनेछ। उक्त मैदानमा सब एयर प्रविधि जडान गरिनेछ, जसले पानी परेको 10 देखि 12 मिनटभित्र मैदान खेल्न तयार हुने बताइएको छ। यस्तै स्टेडियममा 3 तलाको पार्किङ बनाइनेछ भने सर्वसाधारणका लागि माथिल्लो मैदानमा अन्डरग्राउन्ड पार्किङ निर्माण गरिनेछ। यो सँगै पुरुष र महिलाका लागि 300 क्षमताको होस्टेल, स्विमिङ पुल, सुविधा सम्पन्न training centre, fly light, sound system, digital display board, 6 लेनको इन्डोर र आउटडोर प्रशिक्षण स्थल लगायतका संरचना समावेश गरिएको छ। हाल पुरानो प्रोजेक्ट अनुसार 60% काम भइसकेको सरकारवालाहरू बताउँछन्।
अहिले यसको चाहिँ खेलाडी प्लेयर बक्स र भिआइपी हरूको चाहिँ एउटा चाहिँ ब्लकहरू तयार भएको छ, त्यसको फिनिसिङ हुन चाहिँ बाँकी छ। त्यसपछि अनि यहाँ भिआइपी खेलाडी र अफिसियलहरूको पार्किङ करिब करिब तयार हुन लागिरहेको छ। र अहिले अब सामान्यतया झन्डै झन्डै यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मापदण्ड अनुसार चाहिँ अब करिब करिब 60% काम चाहिँ सम्पन्न भइसकेको छ।
राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहेको उक्त क्रिकेट मैदानलाई मेगा प्रोजेक्टको रूपमा लिएको छ। सोही अनुसारको सुविधा सम्पन्न अत्याधुनिक स्टेडियम निर्माणका लागि 7 अर्ब 34 करोड 70 लाखको बजेट लाग्ने अनुमान छ, जसमा यस वर्ष 50 करोडदेखि 1 अर्बसम्म बजेट विनियोजन हुने सम्भावना रहेको मन्त्रालयले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपालको खेलकुद क्षेत्र सुधारका लागि सरकारले उचित चासो दिएको छैन। अन्तर्राष्ट्रिय स्तरको खेल मैदान नहुनु, खेलाडीहरूलाई प्रोत्साहन गर्नुको सट्टा सरकार पछि पर्नु लगायत नेपालको खेल क्षेत्रमा देखिएका समस्या हुन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, खेल क्षेत्र सुधारका लागि सरकारको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
कुनै पनि कार्यको लागि सबभन्दा पहिला आवश्यकताको भनेको बजेटको कुराहरू हुन्छ। खेलकुद क्षेत्रमा हाम्रो देशले, अब भनौँ हाम्रो सरकारले लगानी न्यून मात्रामा गरेर हुन्छन्। त्यो हुनाले हाम्रो खेलकुद क्षेत्र प्रभावित हुन सकेको छैन। र जस्तै खेलकुद क्षेत्रलाई हामीले टेवा दिने हो भने र देशको विकास हुनुको साथसाथै देशलाई पनि एउटा पहिचानतिर डोर्या हुन्छ।
सरकारले अब खेलाडीलाई प्रोत्साहन दिनु पर्यो। प्रोत्साहन दिनलाई उनीहरूले आफ्नो जुन अमूल्य एउटा उमेर एज चाहिँ खेलकुदमा समर्पण गर्छन्, त्यसको सम्मानस्वरूप उनीहरूलाई चाहिँ एउटा समय अवधिमा जति खेल आफ्नो उमेरमा खेलेको हुन्छ त्यो अनुसारले उनीहरूको लाइफ स्प्यान चाहिँ हुनु पर्यो, जीवनयापन गर्न सक्ने खालको पारिश्रमिक दिनु पर्यो, हौसला हुनु पर्यो भन्ने जस्तो लाग्छ।
खेलकुद क्षेत्रमा निकै नै सम्भावना बोकेको छ र त्यसमा सरकारले प्रशस्त पूर्वाधारको व्यवस्था र उचित के अरे बजेटको व्यवस्था गर्नुपर्छ र त्यो अहिले जस्तै नेपाली क्रिकेटले निकै उचाइ लिएको पाइन्छ र नेपाली क्रिकेटमा एकदमै सरकारले पूर्वाधार विकास र खेलाडीहरूको स्तर उन्नतिमा ध्यान दिने हो भने निकै नै सम्भावना छ र विश्वस्तरमा पनि हाम्रा खेलाडीहरू अथवा खेल क्षेत्रले राम्रो प्रदर्शन गर्न सक्नेछ।
सरकारले त यसलाई पुरा व्यवस्थित मान मर्यादा राखेर अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो खेलाडी गएर छाती प्राप्त गरेर विश्वमा नाउँ चिन्नलाई सरकारले यसको पूर्ण व्यवस्था गर्नुपर्छ।
खेलकुदको प्रणाली अझै राम्रो गरिदियो भने हाम्रो युथहरू जो जो बाहिर जानुहुन्छ नि, त्यसले हामीलाई डिफ्रेन्ट हुन्छ कि नेपालमा केही त गर्न सकिन्छ, युवा क्षेत्र खेल क्षेत्रमै मात्रै भए पनि केही त गर्न सकिने रहेछ नि, विदेश किन जानु, यहीँ गरेर काम गरौँ न त बरु। अनि अरू ठुलो ठुलो कम्पिटिसनमाहरूमा गएर अलिकति अब त्यसै अनुसार राम्रो पर्फर्मेन्स दिएर हाम्रो देशको विकास पनि हुन्छ। त्यसैले अलि बजै धेरै बजेटहरूमा पनि धेरै फोकस गर्ने अनि अलि त्यस्तो भ्रष्टाचार चाहिँ नगरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
इन्सपिरेसनको रूपमा जो जो जति खेलाडीहरू हाम्रो मुख्य छन् उनीहरूलाई एउटा स्पटलाइटमा लिएर आउनु पर्यो, जसले गर्दाखेरि उनीहरूले प्रेरणा दिन सकुन् अरू खेलाडीहरूलाई। र हामीले खेल भनेको चाहिँ स्पेसल्ली फुटबल, क्रिकेट, बास्केटबल यिनीहरू अब जुन अलिकति मेजर छन् त्यसलाई मात्रै हामीले ध्यान दिन्छौँ होइन। जबकि धेरै खेलहरू जस्तै हकी भयो, अरू खेलहरू यावत खेलहरू छन्, अब धेरैको त मैले नाम जान्दिनँ, ती खेलहरू लुकेका छन्, गुमेका छन् होइन। अब ती खेलाडीहरू कहिले पनि स्पटलाइटमा आउँदै आउँदैनन्, उनीहरूको लागि पनि हामीले बजेट छुट्याउनु पर्यो सरकारले।
वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन एकतर्फी भएको बताउनु भएको छ। नेपाल चिकित्सक सङ्घले वीरगञ्जमा आयोजना गरेको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 तथा दोस्रो संशोधन 2079 को प्रचार प्रसार तथा डाक्टरहरूसँगको समस्याको बारेमा कार्यक्रममा बोल्दै मेयर सिंहले सरकारले ल्याएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 दोस्रो संशोधन 2079ले स्वास्थ्य कर्मीहरूको मात्रै सुरक्षाको विषयमा बोलेको र उनीहरूले गर्ने लापरवाही गरेमा कारवाही गर्ने विषयमा भने केही उल्लेख नगरिएको बताउनुभयो। नेपाल चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष अनिल विक्रम कार्कीले बिरामीको मृत्युको कानुनी उपचार नखोजेर चिकित्सकमाथि हुने हमलाले चिकित्सकको मनोबल खस्केको र शवलाई अस्पताल अगाडि राखेर रकमको मोलमोलाइले बिचौलिया हाबी भएर चिकित्सक झन जोखिममा पर्ने गरेको बताउनु भएको छ। सङ्घका केन्द्रीय उपाध्यक्ष तथा मध्य प्रदेश संयोजक निरज सिंहले सेवाग्राहीले कुरा नबुझ्दा 4 दिनमै चिकित्सकहरूलाई भगवान बनाउँदै डाका र ज्यानमारा समेत बनाउने गरेको भन्दै यसले स्वास्थ्य सेवामा त्रास फैलाएको बताउँदै मृतकको शवलाई अस्पताल अगाडि राखेर गरिने लेनदेनलाई निरुत्साहित नगरेसम्म चिकित्सकमाथि हुने आक्रमणमा कमी नआउने बताउनुभयो। कार्यक्रममा चिकित्सक, नागरिक समाज र सञ्चारकर्मीहरूको समेत उपस्थिति रहेको थियो। दायित्व वाङ्मय प्रतिष्ठान नेपालको विभिन्न स्रष्टा तथा साहित्यकारहरूलाई सम्मान तथा पुरस्कार प्रदान गरेको छ। प्रतिष्ठानको 25औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दायित्व वाङ्मय विशिष्ट सम्मान रमेश चन्द्र देवकोटा र DR पोखरेललाई प्रदान गरिएको हो। त्यस्तै दायित्व वाङ्मय सम्मान अमर कुमार प्रधान र वासुदेव गुरागाईलाई प्रदान गरिएको छ भने विद्युत मणि हेमराज पुरस्कार प्राध्यापक दिनेश राज पन्तलाई प्रदान गरिएको छ। त्यसैगरी दायित्व मुरली देवी गुरुदत्त काफ्ले स्मृति पुरस्कार सृजनशील अपाङ्ग विद्यालयलाई प्रदान गरिएको छ। कार्यक्रममा मन्त्री परिषदका पूर्वाध्यक्ष खिल राज रेग्मी समाज प्रगतिशील रहेकोले सिर्जनाहरूलाई समय सापेक्ष बनाउनु पर्नेमा जोड दिनुभयो।
आज यहाँ साहित्यिक र साहित्य अनुरागी व्यक्तिहरूको जमघट देखेको छु। यहाँहरूको सान्निध्य पाउँदा खुसी पनि लागेको छ। वस्तुत समय गतिशील छ र समाज पनि प्रगतिशील एवं परिवर्तनशील छ। त्यसैले हाम्रा सिर्जना र काम कुराहरू पनि समय सापेक्ष र समाज सापेक्ष हुनै पर्दछ। त्यसमा पनि जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भनिन्छ। अर्थात् कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने, म फेरि दोहोऱ्याउँछु, कल्पनाशीलता रचनात्मक र सृजनात्मक भयो भने समाजलाई डोर्याउन सक्छ, मार्गदर्शन दिन सक्छ। अनि मात्र समाजका अगुवा नेता वा नेतृत्वको कुरा पनि यस्तै हो भन्ने मलाई लाग्दछ। म कल्पना गर्छु त्यति बेला पिञ्जराको सुगा लेख्ने कवि शिरोमणि लेखनाथ अहिले भए के लेख्दा हुन्? सायद सामाजिक उन्नति, समृद्धि र आत्मविकासको कुरा त्यस्तै केही लेख्दा हुन् भन्ने म कल्पना गर्दछु।
कार्यक्रममा हरिकला गुणाकर दायित्व रचना पुरस्कार विष्णु प्रसाद शर्मा पराजुली, दायित्व सीता पन्त स्रष्टा पुरस्कार रामेश्वरी पन्त र दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार सृष्टि केसीलाई प्रदान गरिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनलाई 27 करोड 50 लाख डलर बराबरको सहायता प्रदान गर्ने अमेरिकाको घोषणा, सहायतामा गोला बारुद र सटीक हवाई हतियार समावेश। र अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिम अभ्यास खेलमा व्यस्त, ह्युस्टन हरिकेन्स विरुद्धको पहिलो अभ्यास खेलमा नेपाल 6 रनले विजयी।
सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ अर्थ समाचारको। बजेट भाषणको पूर्व सन्ध्यामा सगरमाथा टेलिभिजनको आयोजना तथा वीरगञ्ज उद्योग वाणिज्य संघको सहकार्यमा आयोजना गरिएको 2081-82 को बजेट र बहस कार्यक्रम वीरगञ्जमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले तराई पहाड जस्ता भेगमा उत्पादन हुने जस्ता कुराहरूलाई सरकारले मुख्य ध्यान दिनुपर्ने बताएका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ता, मध्य प्रदेश अध्यक्ष अशोक कुमार टेवानी, वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अनिल अग्रवाल लगायतले अर्थतन्त्र अवस्थामा बारेमा अर्थमन्त्रीको ध्यानाकर्षण गराएका थिए। पर्साबाट प्रणय कुमारको एक रिपोर्ट।
पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले देशको अर्थतन्त्र ठप्प अवस्थाबाट गुज्रिरहेको बताएका छन्। उद्योग व्यापार निरन्तर खस्किरहेको, कृषि क्षेत्रको व्यवसायीकरण र उत्पादकत्व वृद्धि हुन नसकिरहेको, बैंकहरूमा लगानी योग्य कर्जा ठूलो परिमाणमा भए पनि कर्जा लिनेको अभाव देखिएको बताए। बजेट भाषणको पूर्व सन्ध्यामा सगरमाथा टेलिभिजनको आयोजना तथा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको सहकार्यमा आयोजना गरिएको 2081-82 को बजेट र बहस कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री पाण्डेले यस विषम परिस्थितिमा यही जेठ 15 गते प्रस्तुत हुन गइरहेको आर्थिक वर्ष 2081-82 को बजेटको प्राथमिकतामा अर्थतन्त्र चलायमान हुने क्षेत्र समावेश गर्नुपर्ने बताए। उनले तराई र पहाडमा कृषि उत्पादनको वर्गीकरण गरी कृषिलाई आधुनिकीकरण गर्नुपर्नेमा जोड दिए।
इन्भेस्टरहरूले पनि यो साइडको चाहिँ के भने इन्भेस्टमेन्टको सम्भावना खोजेर नयाँ दिशा दिनु पर्यो। यसो गर्यौं भने यो चारवटा एरियामा एउटा एग्रिकल्चरको नि अहिलेको ट्रेन्ड हेर्नुहोस्, दोस्रो टुरिज्मको, तेस्रो हाइड्रोको कुरा, चौथो IT र चाहिँ जनशक्तिको कुरा। यो चारवटा एरिया चाहिँ हाम्रो भोलिको पनि नेपालको इकोनोमीको एउटा ड्राइभिङ इन्जिन हुन सक्छ। यसतर्फ केन्द्रित भएर जानुपर्छ। म सरकारलाई त्यो कुराको आग्रह पनि गर्न चाहन्छु, मैले त्यो सुझाव पनि दिएको छु। सँगसँगै अघि मैले भनेको तीन चारवटा कुरामा लिभरेज गर। त्यो चाहिँ किन भन्दा अहिले स्ल्याक भएको इकोनोमीलाई धक्का दिनलाई।
नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य डाक्टर सुबोध कुमार गुप्ताले आउने बजेटले उद्योगी व्यवसायहरूको समस्या समाधान गर्नेतर्फ केन्द्रित हुनुपर्ने बताए। उनले निजी क्षेत्रले विगतका दिनदेखि नै उठाउँदै आइरहेको एकल अङ्कको बैंक ब्याजदर, उदारो कानुन, कच्चा पदार्थ र तयारी माल वस्तुको भन्सार दरमा एक तहको फरक, कृषि कर्जा लगायत आम सर्वसाधारणले बैंकसँग लिएको कर्जाहरू उठाउन बैंकहरूले देखाइरहेको आक्रामक शैली र प्रवृत्तिलाई सहजीकरण गर्नुपर्नेमा जोड दिएका थिए।
यो बजेटमा हरेक व्यक्तिले, एउटा किसानले, एउटा निजी क्षेत्रले, एउटा आम नागरिकले आफ्नो प्रेजेन्स हेर्नु पर्दछ। त्यो गर्नको लागि के गर्नु पर्यो त? आज यो भूमि, यो मध्य प्रदेश अशिक्षा सबभन्दा बढी, कुपोषण सबभन्दा बढी, युवाहरू सबभन्दा बढी पलायन यो सेक्टरबाट, यो प्रदेशबाट भएको छ भने स्पेसली यो प्रदेशलाई फोकस गरेर नेपाल सरकारले बजेट ल्याउँदाखेरि के गर्नु पर्दछ त? मलाई लाग्छ शिक्षामा एउटा ठूलो बजेटको आवश्यकता छ। कृषि, हामी मोडर्न फार्मिङको कुरा गर्छौँ, मोडर्न फार्मिङको कुरा छोडिदिउँ, एउटा सामान्य कृषिको लागि किसानलाई प्रोत्साहन गर्नको लागि र युवाहरूलाई देशमा रोक्नको लागि हामीले के नीतिहरू अपनाइराखेका छौँ त? सिँचाइका कुरा गर्नुपर्छ, हामीले यहाँका मलको कुराहरू गर्नुपर्छ, बिउका कुराहरू गर्नुपर्छ र देशले चाहेका कच्चा मालहरू आफ्नै देशमा उत्पादन गर्नको लागि किसानलाई अगाडि बढाउनु पर्ने भूमिकाको लागि नेपाल सरकारको नीतिहरू यो बजेटमा के के हुन सक्छ, मलाई लाग्छ त्यो यो एकदमै महत्त्वपूर्ण छ।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष अनिल अग्रवालले आयात कर्जाले प्रस्तुत गर्ने बिल बीजक मूल्यलाई भन्सार प्रशासकले मान्यता दिनुपर्ने लगायतका विषयमा आउने बजेटले यस्ता कुरा सम्बोधन गर्नुपर्ने बताए। आउँदो बजेटले आयकरमा व्यक्तिगत 8 लाखसम्म र परिवारको हकमा 10 लाखसम्मको कर छुटको व्यवस्था गर्नुपर्ने उनको सुझाव छ। यसैगरी करका दरहरूमा पनि अधिकतम 25% भन्दा नबढाई आयकरको स्ल्याब हुनुपर्ने र मूल्य अभिवृद्धि करलाई बहुदरमा झार्नुपर्ने वा 13% भ्याट लाग्ने करलाई 10%मा झार्नुपर्ने कुराहरूको माग रहेको बताए।
नीति नियमनहरू, कार्यविधिहरू यस्तो बनाइदिनुस् कि काम गर्ने सहज वातावरण होस्। हरेक क्षेत्रमा दुई किसिमका नेचरका प्रकृतिहरू हुन्छन्। व्यापारीहरूमा पनि सबै असल खारे व्यापारी हुन्छन् भन्ने म भन्न चाहँदैन, तर पनि असल व्यापार गर्ने व्यवसायीहरूलाई, उद्योगीहरूलाई असल व्यवसाय गर्नको लागि त्यस्तो किसिमको नीति नियमनहरू वातावरण बनाइदिने राज्यको जिम्मेवारी हुन्छ भन्ने मलाई लागेको छ। खुला सिमानामा बसेका छौं, देशकै ठुलो प्रवेशद्वारको रूपमा वीरगञ्जलाई चिनिने गरिएको छ। भन्सारमा आज मूल्याङ्कन पद्धति हामीले किन हटाउन सकेको छैनौं, यो कुरालाई हामीले अर्थमन्त्रीज्यू समक्ष राखेका छौं।
नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका पूर्व अध्यक्ष गणेश लाटले विगतका वर्षहरूदेखि नै बजेट आउने समयमा दिँदै आएका सुझाव सल्लाहहरू राज्यको प्राथमिकतामा नपरेको गुनासो व्यक्त गरे। उनले निजी क्षेत्रको सल्लाह सुझाव बजेटमा प्राथमिकताका साथ सम्बोधन गरिनुपर्नेमा जोड दिँदै देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको उद्योग व्यवसायको साझा समस्यालाई समाधान गर्ने गरी बजेट आउनुपर्ने कुरामा जोड दिए।
यदि नेपाल सरकारलाई साँच्चीकै आँट छ, क्षमता छ भनेदेखि हामी यही फ्लोरबाट के भन्न चाहन्छौँ भनेदेखि तपाईँको रनिङ बजेटको विषयमा एनालाइटिकल बैठक गराउनुहोस्। तपाईँले जुन प्रपोजल दिनुभएको थियो, प्रस्ताव, यो बासलात न हो एक प्रकारले, तपाईँले प्री बासलात जुन दिनुभएको थियो त्यसमा कति खरो उत्रिनु भयो त्यस विषयमा बहस गराउनुहोस्। म इक्जाम्पलको लागि भन्न चाहन्छु, नेपाल सरकारले के भनेको थियो भने हरेक प्रदेशमा हामीहरू सरुवा रोगसँग सम्बन्धित एउटा सुविधा सम्पन्न अस्पताल गठन गर्छौँ, बनाउनेछौँ। कहाँ छ त्यो प्रोजेक्ट? ग्राम उद्योगको कुरोहरू आएको थियो, त्यो कहाँ छ प्रोजेक्ट? कृषिको विषयमा अनेक चक्लाबन्दीसँग रिलेटेड के के कुरो आएको थियो, कार्ड बाँड्ने कुरोहरू आएको थियो, त्यो कहाँ छ बजेटमा भनेका कुरोहरू कता गए? अनेक सडकहरू बनाउने कुरोहरू आएको थियो, यति किलोमिटर कालो पत्र गर्छौँ, त्यसको स्थिति के छ? हरेक बजेटमा निजगढ एयरपोर्टको चर्चा मात्र हुन्छ, त्यसपछि के हुँदैन। हाम्रो बजेटले त्यो भनेको कुरो कहाँसम्म पुर्याएछ, त्यो त बहसको विषय बन्नुपर्ने थियो नि।
अघिल्लो वर्ष पेश गरेको बजेटमा के कार्यान्वयन भयो के भएन भनेर मूल्याङ्कन गरेर आउनु पर्यो र त्यसलाई चाहिँ स्ट्रिक्टली कार्यान्वयन नभएको कारणमा क्षमा पनि माग्नु पर्यो। यस्तो एउटा राम्रो विद्यार्थीले लेखेको एसे जस्तो निबन्ध जस्तो बजेट हुनु भएन। बजेट बनाउँदाखेरि वास्तविक अङ्कमा बनाउनु पर्दछ। त्यो वास्तविक अङ्कमा बनाउनलाई जे जहाँ सुधार गर्नुपर्छ सुधार गर्नुपर्छ। यो वर्ष त्यो पोहोरभन्दा बडा अप्ठ्यारो छ। अहिले हामीले पढिरहेका छौँ, सिलिङ दिएको छ 18 खरबको, तर 10-11 खरबभन्दा राजस्व उठ्दैन। पोहोरभन्दा डरलाग्दो अवस्था के छ भने पोहोर 3 खरब 7 अरब हामीले वित्तीय व्यवस्थापनमा राखेका थियौँ। यसपालि 5 खरब 56 अरब लाग्छ भनेर योजना आयोगले भनेको छ। 5 खरब 56 अरब वित्तीय व्यवस्थापनमा खर्च गर्ने, 12-13 खरब रुपियाँ चाहिँ चालु खर्चमा गर्ने, खै विकासको पैसा, खै बजेट। यसपालि 1.5 खरब गर्छु भनेर माननीय मन्त्रीजीले भन्नुभयो। अर्को वर्ष त त्यो पनि केही हुँदैन। अब इतिहासमा पढ्नुपर्ने आउला, कुनै दिन योजनामा पनि पैसा हुन्छ नेपालमा हुन्थ्यो भनेर पढ्नुपर्ने दिन नआओस्।
मुलुकको अर्थतन्त्र अत्यन्तै जर्जर अवस्थामा रहेको, उद्योगी व्यवसायी तथा आम सर्वसाधारण निराश र हताश अवस्थामा रहेको आर्थिक वातावरण सुस्त स्थितिबाट माथि उकास्न आउने बजेटले प्राथमिकताका साथ औद्योगिक एवं व्यवसायिक वातावरणको निर्माण, नीतिगत जटिलताको निराकरण, प्रशासनिक र प्रक्रियाका झन्झटहरूबाट उद्योगी र व्यवसायीहरूलाई उन्मुक्ति दिने गरी बजेट आउनुपर्नेमा व्यवसायीको जोड थियो। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आगामी टी20 विश्वकपको तयारीका लागि अमेरिकाको ह्युस्टन सहर पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो अभ्यास खेलमा जित दर्ता गरेको छ। ह्युस्टन स्थित प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा ह्युस्टन हरिकेन्स विरुद्ध भएको खेलमा नेपाल 6 रनले विजयी भएको हो। नेपालले दिएको 147 रनको मध्यम लक्ष्य पछ्याएको घरेलु टोलीले निर्धारित 20 ओभरमा 140 रन मात्र बनाउन सक्यो। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 33 रन खर्चिँदै 2 विकेट लिए। त्यसै करण केसीले 3 ओभरमा 27 रन बनाएर 2 विकेट नै लिए। रोहित पौडेल, अविनाश बोहरा, सागर ढकाल र कुशल भुर्तेलले 1-1 विकेट लिएका हुन्। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 147 रन बनाएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तापक्ष र विपक्षबीच कुरा मिलेन। दुवै पक्ष आ-आफ्नै अडानमा कायम, सरकार ढाल्न खोजेको रास्वपाको आरोप।
संसदको लम्बिदो गतिरोधका कारण बजेट प्रस्तुत गर्ने विषय अन्यौलमा, बजेट ल्याउन अध्यादेश वा मार्सल लगाउनुको विकल्प मात्रै बाँकी।
काठमाडौं महानगरपालिकाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुबीर महासेठलाई धुलो उपहार पठायो। सडक विभाग र डिभिजन सडक कार्यालयमा धुलो थुपार्यो।
युक्रेनलाई 27 करोड 50 लाख डलर बराबरको सहायता प्रदान गर्ने अमेरिकाको घोषणा। सहायतामा गोली बारुद, आर्टिलरी राउन्ड र सटीक हवाई हतियार समावेश।
र अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिम अभ्यास खेलमा व्यस्त। ह्युस्टन हरिकेन्स विरुद्धको पहिलो अभ्यास खेलमा नेपाल 6 रनले विजयी।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।